अझ पनि उसले मलाई सपनीमा देखी होली, जहाँ हामी भेट्ने गर्थ्यौँ त्यही ठाउँमा भेटी होली। आज पनि उसले।
अन्त भाइ,
हजुर,
मेरो युट्युब च्यानलमा स्वागत छ है भाइ।
हुन्छ,
अन्त अलिकति भाइको परिचय दिनु।
सबैलाई मेरो नमस्कार है। म चाहिँ शेखर राई हो, दार्जिलिङ बस्ती निवासी। अन्त यस गार्डनमा एउटा काम वर्कर हो। अन्त यो चाहिँ अब हाम्रो केन्द्र दाजुको ब्लगमा यसो उहाँले केही भनिदेऊ न भनेर चाहिँ यहाँ अब उहाँ आउनुभएछ। र अब हाम्रो अब यो माघे सङ्क्रान्ति पनि लाग्यो, यसको सङ्क्रान्तिको पनि अब तपाईँलाई सबैलाई एउटा शुभकामना दिँदै होइन, अन्त सबैको एकदम मङ्गलमय होस् भन्दै यो एउटा माघे सङ्क्रान्तिको तपाईँहरूलाई सबै ह्याप्पी माघे सङ्क्रान्ति भन्दै हाम्रो यो आउने यो सालको एउटा फर्स्ट यो हाम्रो अब सङ्क्रान्ति चाहिँ अब राम्रोसँगले मनाउने भन्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
होइन, अन्त भाइ त एउटा सङ्गीत प्रेमी हो है, सङ्गीतमा डुबेकै हो है। तर अब के हो भने सङ्गीत एउटा अब प्लेटफर्म, राम्रो प्लेटफर्महरू नपाएको हो कि कुनै आर्थिक अवस्थाले गर्दा हो कि हो, अब आउनु सकेको छैन है यसो बाहिर खुल्ला रूपमा। यसको विषयमा चाहिँ के भन्नुहुन्छ अलिकति?
अब सङ्गीत भने चाहिँ अब म सानैदेखि नै एउटा सङ्गीतमै भिजेको मान्छे हो, किनभने अब म सानो कालदेखि नै अब गीतहरू गाउँदै नै आएको हो होइन। अब कति यहाँ अब कम्पिटिसनहरूतिर हामी गयौँ, यस्तो जिल्डेसतिर गएर पनि यहाँ एउटा राम्रै उयो भयो, त्यहाँ पनि रिजल्टहरू भएको हो। तर के हो भन्दा चाहिँ अब सङ्गीत भन्ने चाहिँ हामी के हुन्छ भन्दा चाहिँ अब हामी यहाँ एउटा यसमा हाम्रो के भन्ने दार्जिलिङमा अलिकति सङ्गीतको अब स्कोप पनि छैन लाग्छ मलाई चाहिँ। अब हामी सङ्गीत गर्छौँ होइन, सङ्गीत अब गाउनेहरू छ धेरै धेरै भन्दा राम्रो राम्रो गाउनेहरू छ, कलाकारहरू छ, र पनि उहाँहरूले एकदम स्थान चाहिँ पाएको छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि अब हाम्रो पनि कोसिस हो, तर के हो सङ्गीत भनेको चाहिँ सबैले नै एउटा सिक्नुपर्ने एउटा चाहिँ लाग्छ मलाई चाहिँ, साधना गर्नु पर्यो होइन।
साधना चाहिँ गर्नुपर्छ यसमा चाहिँ।
अन्त त्यस्तो हामी त्यस्तो पनि होइन भयङ्कर सङ्गीतमा, तर हामी चाहिँ जहिले पनि सङ्गीत चाहिँ सिकि नै रहनुपर्छ, कति ज्ञान भए पनि सिकि नै रहनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। रियाज गर्नु पर्यो होइन।
सङ्गीत सङ्गीतलाई बुझ्नु चाहिँ बुझेको हो नि त भाइले है।
हजुर, अब सङ्गीत चाहिँ के हो भन्ने चाहिँ मलाई सङ्गीत अब सबसे राम्रो चाहिँ मलाई सङ्गीत नै लाग्छ। सङ्गीत भनेको त एउटा साथ, सङ्गीत भनेको चाहिँ एउटा साथी नै हो, साथी नै हो, एउटा आफ्नो लाइफको एउटा साथी नै हो। किनभने कस्तो लाग्छ भन्दा चाहिँ अब सङ्गीत भएन भने त मान्छेलाई एउटा आफ्नो उयो राम्रो हुँदैन नि त। के हो कस्तो लाग्छ भन्दा चाहिँ एउटा खल्लो हुन्छ नि एउटा। अब सङ्गीत भनेको चाहिँ कस्तो लाग्छ भन्दा चाहिँ जो मान्छे सङ्गीतमा छ उसको एकदम अर्कै अब विचार पनि अर्कै अर्कै हुन्छ, एउटा साथ सङ्गत राम्रो हुन्छ होइन। अन्त एउटा पोजिटिभ सोचाइ हुन्छ कति कुरा होइन। अब त्यस्तो नराम्रो चाहिँ लाग्दैन। राम्रो नानी अहिलेको के नानीहरू चाहिँ के हो भन्दा चाहिँ ज्यादा अब अलिकति मलाई कस्तो लाग्छ भन्दा चाहिँ सङ्गीतदेखि चाहिँ धेरै टाढा गएको जस्तो लाग्छ आजकल होइन। अहिले के हो भन्दा चाहिँ छ सङ्गीत एउटा गाउँछ होइन, गाउँछ, तर साधना गर्नु चाहिँ छोडेको जस्तो लाग्छ त्यस्तो। अहिले अब गाउने त हरेक गाउने नै हुन्छ, एउटा झन् ट्र्याकले सजिलो भएको छ गाउने होइन, एउटा साधन निक्लेको छ। हामी त अब पहिला त्यस्तो साधन पनि थिएन होइन। हामी अब सङ्गीत अब गर्नु भनेपछि एउटा गीत उयो गर्नु पऱ्यो भने एउटा कस्तो साह्रो पर्थ्यो। आज त धेरै सुविधा छ अब सङ्गीत सिक्नलाई पनि होइन। अन्त के लाग्छ भने चाहिँ अहिलेको नानीहरू चाहिँ के हो भन्दा चाहिँ त्यो एउटा अब यो एउटा जुन साधनहरू छ त्यसलाई लिएर चाहिँ अझै एडभान्स हुनसक्छ जस्तो लाग्छ मलाई। अब सङ्गीतमा चाहिँ हामी चाहिँ के हो भन्दा चाहिँ अन्त त्यसको सदुपयोग गरेर चाहिँ राम्रोसँग हुनसक्छ सङ्गीतलाई। किनभने अब सङ्गीत भनेको चाहिँ यस्तो कुरो हो, अब त्यसलाई रियाज गर्नु पर्यो, त्यसलाई साधना गर्नु पर्यो होइन, त्यो हुन्छ।
अहिले त हामी धेरै अब के हो भने चाहिँ हामीलाई धेरै हाम्रो पनि अब एज गइसक्यो होइन, त्यो गइसक्यो, त्यसले गर्दाखेरि अब हामी पनि त्यस्तो सकिनौँ त्यस्तो गर्नु, र पनि छोड्नु चाहिँ भएन, यो सङ्गीतलाई चाहिँ छोड्नु चाहिँ भएन।
अन्त भाइ कहाँ कुन कुन जग्गामा चाहिँ प्रोग्राम भयो भाइ?
हामी चाहिँ अब प्रोग्राम चाहिँ प्राय अब म चाहिँ अब प्राय अब बाहिर पनि जान्छु होइन।
अलिकति भन्नु।
हामी के हो भन्दा चाहिँ म अब बाहिर सिक्किम स्टेट लेभलबाट पनि जहाँ प्रोग्राम गर्दा हामी गयौँ होइन। प्रोग्राम चाहिँ हामी यता बेङ्गलोर, दिल्ली, अन्त पन्जाब, यस्तो उता बनारसतिर हामी गइरहन्छौँ अब यस्तो प्रोग्रामहरू गर्नु होइन। उहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो स्टेट लेभलको एउटा प्रोग्राम हुन्छ, हामी जान्छौँ। अन्त के हो भन्दा चाहिँ उहाँको चाहिँ हाम्रो चाहिँ यहाँको कल्चर हामी चाहिँ त्यही गर्छौँ, मारुनी डान्स, अन्त फोक डान्स भइगयो, या तामाङ सेलो, राई डान्स गाउँछौँ। नानीहरू त नाच्नेहरू छ, उनीहरूले नाच्छ। अन्त हामी अहिले यहाँ एउटा अब एउटा इन्फर्मेसन कल्चरमा हामी त्यहाँ पनि छौँ। त्यसबाट हामी एउटा यहाँ कलकत्तामा पनि जान्छौँ, हामी अब वर्षै पछि जान्छौँ। त्यसको लागि हामी डान्सहरू त्यहाँ गएर लगेर जान्छौँ, खुकुरी डान्सहरू त्यो चाहिँ गर्छौँ।
यो 2014सम्म गयो भाइ?
हजुर गयो नि।
कहाँ थियो त्यहाँ त्यति बेला?
हाम्रो कलकत्ता, हामी कलकत्तामै थियो हाम्रो खुकुरी डान्स थियो। रेड रोडमा हामी सालैपछि हुन्छ त्यहाँनिर, योपालि पनि गएको थियौँ। अब योपालि पनि हामी जानेवाला छौँ, 26को लागि तयारीहरू हुँदैछ।
अन्त भाइ अलिकति आफूलाई मनपर्ने एउटा गीत अलिकति गुनगुनाइदिनु न।
अब
त्यो चाहिँ अब इन्स्ट्रुमेन्ट बेगरै भए पनि अब अलिकति यसो मेरो च्यानलमा चाहिँ यसो गीतहरू।
हुन्छ। म चाहिँ अब खासै अब गीत त अब धेरै छ होइन, तर मेरो चाहिँ के हो भन्दा चाहिँ मेरो एउटा आफ्नै होइन, एउटा आफ्नै मेरो एल्बम थियो पहिला एउटा निकालेको होइन गीत,
ए कुन चाहिँ एल्बम थियो?
प्रतिभा भन्ने एल्बम थियो होइन छ त्यो।
ए
अन्त त्यसबाट चाहिँ हामी एउटा गीत हामीले त्यो चाहिँ हामी के हो कसरी निक्लेको भन्दा चाहिँ यो एल्बम चाहिँ हामी चाहिँ जेडिएनएसमा सब फर्स्ट कन्टेस्टेन्टहरूलाई चाहिँ हामीलाई अफर दिएको थियो नि त्यस्तो रेकर्डिङ गरिदिने। त्यसबाट चाहिँ हामी त्यसबाट छनौट भएर चाहिँ हामीलाई रेकर्डिङ गरिदिएको थियो होइन। 8 जनाको चाहिँ हामी गीत थियो, त्यो एक एकवटा गीत दिएको थियो सबैलाई। त्यो चाहिँ हामी म त्यही गीत चाहिँ अलिकति तपाईँहरूसँग गुनगुनाउन चाहन्छु। यसको शब्द सङ्गीत चाहिँ हाम्रो गाउँकै हो दाजु ध्रुव दाजु, ध्रुव चौहान दाजु, उहाँकै हो। अन्त जेसुकै भए पनि है, जे भए पनि अब अलिकति अब गुनगुनाइदिउँ। आज पनि उसले मलाई सपनेमा देखी होली, जहाँ हामी भेट्ने गर्थ्यौँ त्यही ठाउँमा भेटी होली। आज पनि उसले मलाई सपनेमा देखी होली, जहाँ हामी भेट्ने गर्थ्यौँ त्यही ठाउँमा भेटी होली। आधा रातमा ब्युझी उठी रसाएका आँखाहरू सायद उसले पुछे होली। आधा रातमा ब्युझी उठी रसाएका आँखाहरू सायद उसले पुछे होली। आज पनि उसले मलाई।
धेरै दामी नेपालको चाहिँ हो भाइ।
हजुर, अब धन्यवाद है।
अन्त म सङ्गीत अन्तमा चाहिँ भाइ के भन्न चाहनुहुन्छ मेरो च्यानललाई?
अब अन्तमा चाहिँ अब के भन्न चाहन्छु भने अब सबै होइन हाम्रो दाजुको ब्लग हेर्ने सबै महानुभावहरूलाई के चाहन्छु भने चाहिँ अब उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् होइन। एउटा राम्रो एउटा उहाँले एउटा विचार लिएर उहाँले एउटा राम्रो राम्रो एउटा कुरोहरू तपाईँहरूलाई देखाउँछ, त्यसले गर्दाखेरि त कति कुरा सिक्नुहुन्छ, कति कुरा सिकाउँछ पनि। त्यसले गर्दाखेरि सब्सक्राइब गरिदिएर चाहिँ अन्त माघे सङ्क्रान्तिको सबैलाई शुभकामना।
धेरै धेरै धन्यवाद भाइलाई। धेरै धेरै धन्यवाद।